अझ योभन्दा राम्रो गर्नुहुन्छ भन्ने आश लाग्छ, सकिन्छ पनि।
गर्नु पनि सकिन्छ। हजुर, हो हो, हुन्छ।
धरानको एउटा नमुना रोड पनि बनेको छ।
ए हो हो,
त्यसले गर्दाखेरि यो कपुरको बोर्डहरू बिरुवाहरू कटिङ गर्नेदेखि लिएर हेरचाह गर्नेदेखि लिएर यो अहिले तपाईँको दायाँ बायाँ एउटा होइन यस्तो बोर्डहरू यस्तो चाहिँ उयोहरू हामीले राखेका छौँ होइन। यो यसमा चाहिँ किनकि राति तपाईँको लाइटमा यो बल्छ, बल्दाखेरि चाहिँ केही न केही होइन मान्छेले यसो थाहा पाउँछ कि ए यहाँ चाहिँ यस्तो रुख रहेछ भन्ने कुराहरू थाहा पाओस् भनेर हामीले यो पनि लगाएको छौँ होइन।
बल्छ। एक्सिडेन्ट
र गर्दाखेरि सरसफाइ भनेको एउटा कस्तो भने सबैले चाहिने हो नि त। सरसफाइ भनेको एउटालाई मात्रै होइन, सरसफामा बस्यो भने हाम्रो देश त्यतिकै राम्रो बन्छ क्या। हामी जति सरसफाइ भएर बसौँ त्यति सुन्दर बन्ने हो नि त होइन। त्यति सरसफाइ भएन र फोहोर गन्दा भित्र मात्रै अलिकति आँगन र ओट्ने ओछ्याउने मात्रै सफा भएर भएन। र भर्सक चाहिँ हामीले छिटो विकास र छिटो चाहिँ काम हुने भनेको हामीले एउटा श्रमदान र हाम्रो योगदान, हामीले चाहिँ देश बनाउनुपर्छ, हामीले यो मेरो काम हो म गर्नुपर्छ भनेर इमिडिएटली चाहिँ नि हामी अगाडि बढ्यौँ भने चाहिँ छिटो बन्छ यो सबै कुराहरू चाहिँ नि छिटो काम पनि हुन्छ र छिटै एकदमै विकास पनि हुन्छ क्या।
विकास पनि हुन्छ। हो हो, र सबै बिजी हुने भयो होइन, स्वास्थ्यको नि लागि पनि फाइदा हुने भयो तपाईँहरूलाई होइन।
त्यो चाहिँ बिजी पनि भइन्छ, धेरै धेरैमा फाइदा छ।
हो हो, यसो
र सम्पूर्ण यो कपुरको बिरुवा हो, अनि यो तपाईँको पर पुलसम्मै झर्ने छ होइन।
ए हजुर,
अनि त्यही भएर यहाँ चाहिँ अलिकति एक्सिडेन्ट हुन्छ, ठोकिन्छ गाडी, अब हाइवे बाटोमा अलिक तीव्र गतिमा आउँछ होइन, ठोकिन्छ भनेर हामीले चाहिँ यो अलिकति निम्नकरण गराउनुको लागि देखिन्छ भनेर यो लगाइएको हो होइन।
हो हो। नमस्कार दर्शक महानुभावहरू, हो घुम्दै आउँदाखेरि आज चाहिँ म धरान 5 देउरालीमा आइसकेको छु र धरान 5 देउरालीमा आइरहँदाखेरि चाहिँ हाम्रो यहाँ नजिकै हाम्रो दाईको दाई मनकुमार दाईको घर रहेछ र यहाँ घरमा चाहिँ उहाँको एउटा ठुलो पसल पनि रहेछ र हाम्रो दाई भित्रै हुनुहुन्छ। उहाँसँग म थोरै कुराकानी गर्न गइरहेको छु। उहाँ चाहिँ हाम्रो निकै सक्रिय श्रमदाता हुनुहुन्छ, निकै भनौँ न अभियन्ताजी हुनुहुन्छ। उहाँ यहाँको पसल, उहाँको पसलमा चाहिँ यस्तो रहेछ। ल यहाँ कुराकानी गर्न गइरहेको छु र म भित्र आउँदैछु। हेलो दाई, नमस्कार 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 नमस्कार।
नमस्ते नमस्ते। अनि लीला बहिनी, आज सुनसरी अनलाइन मिडिया कहाँबाट यहाँ आइपुग्नु भयो मेरो दोकानमा?
ओहो, घुम्दै घुम्दै आउँदा हाम्रो दाईको दोकान पो रहेछ नि यहाँ त।
ए हजुर हजुर,
ओहो, भनेपछि तपाईँहरूको दोकान यति ठुलो, वाउ।
होइन अब यसो जे होस् ठुलो भन्दा पनि अब यसो टाइमपासको लागि यसो अब श्रमदान जानुको लागि पनि जे होस् अलिकति समय केही मिल्छ, एउटा जे होस् टाइमपास चाहिँ छ भनौँ न। एउटा हामीले चाहिँ कस्तो भने एउटा व्यवसायी हिसाबले पनि अब यो राखेको हो होइन।
ए ओहो, हजुर हजुर हजुर।
दोकान चलिरहेछ। जे होस् लीला बहिनी आज आइपुग्नु भयो, धेरै धेरै धन्यवाद छ।
ओहो,
अब मेरो दोकानमा चाहिँ खास पाउनु पर्दाखेरि सबै कुरा नै पाइन्छ होइन।
पाइन्छ है।
हजुर, अनि अब लेडिजहरूलाई चाहियो भने यहाँ देख्न सक्नुहुनेछ होइन, यहाँ पनि छ। र अब यता हाम्रो अब बिस्कुट आइटमहरू पनि छ होइन।
ओहो ओहो,
अनि त्यसै सँगसँगै यता हाम्रो कलर लेडिजहरूले धेरै जसो कलर गर्नुहुन्छ हजुर हजुर त्यो पनि छ।
ए कपालमा, ओहो ओहो, हजुर हजुर
र सँगसँगै विशेष गरी चाहिँ मलाई श्रमदानमा धेरै सपोर्ट गर्नुहुने होइन।
हजुर।
श्रमदानमा जानु अब आज के छ श्रमदान के छैन भनेर काम विशेष गरी बताउनु हुने। अब आज चाहिँ अरू बेला तिमी भन्छौ भने आज उहाँ भनेर भन्दैछु होइन, उहाँ मेरो मिसेस हो।
ओहो, विशेष हुनुहुन्छ।
त्यसले गर्दाखेरि उहाँले गर्दा म चाहिँ अब श्रमदानमा नियमित म जाँदैछु होइन।
नमस्कार भाउजू। ओहो, ल, ओहो, उहाँले सम्हालिनु भएको छ।
र यो दोकान चाहिँ सबै कुरा अब मेरो मिसेसले सम्हालिराख्नु भएको छ।
ओहो,
त्यसले गर्दाखेरि म चाहिँ समय मिले अनुसार म श्रमदान गर्दैछु होइन। र श्रम पनि गर्छ। अभियानमा कहिले सरसफाइ, कहिले अब लागु औषध, कहिले चाहिँ अब होइन हरेक कुराहरूमा मलाई सपोर्ट छ। त्यसले गर्दाखेरि म खुसी पनि लागिरहेछ र यो मेरो व्यवसाय पनि बन्द भएको छैन र चलिराखेको छ।
भएको छैन। ओहो,
त्यसमै मलाई चाहिँ एकदम खुसी लागिरहेछ आज चाहिँ।
ओ त्यही त हजुर। भनेपछि त होइन, कतिपय त भन्नुहुन्छ नि त, अब आफ्नो घर विवाह बिगारेर पनि जान्छन् मान्छे श्रमदानमा भन्छन्, तर त्यस्तो होइन।
होइन, त्यस्तो चाहिँ होइन। म विशेष गरी चाहिँ म के भन्छु भने होइन, अब राम्रो कामलाई चाहिँ हामीले राम्रै भन्नुपर्छ। राम्रो काममा त हामीले जानुपर्छ नि त होइन। एउटा धरान समृद्धि र विकासको लागि हो भने धरान समृद्धि र विकास राम्रो भयो भने भोलिको दिनमा हामी त्यतिकै राम्रो भइन्छ होइन। र यो भनेको कस्तो हो भने एउटा आफ्नो हातमुख जोड्नुको लागि एउटा साधारण व्यवसाय पनि गर्नै पर्यो होइन। र यो भने मेरो एकदम आधिकारिक हिसाबले म कर तिरेर होइन र चाहिँ वडामा दर्ता गरेर यो व्यवसाय गरेको हो। र पनि तैपनि म सम्पूर्ण मेरो चाहिँ अब मिसेसले यहाँ विविध रूपमा सबै यहाँ दोकान र व्यवसाय गरिरहेको छ र म चाहिँ एउटा खुल्ला रूपमा समय दिनु सकेको छु, श्रमदानमा जानु सकेको छु।
ओहो
त्यही मेरो चाहिँ ठुलो ठुलो एकदमै गौरव छ देशको लागि र धरान समृद्धिको लागि चाहिँ जाँदैछु।
ओहो भाउजू, हजुर, यहाँ भाउजूसँग थोरै कुराकानी गर्नु पर्यो। भाउजू नमस्कार। ओहो, पसलमा आज घुम्दै आउँदाखेरि हजुरको पसलमा आइपुगेछ होइन, नचिनेर यहाँ आउँदाखेरि यहाँ तपाईँहरूको पसल रहेछ होइन। भनेपछि यसरी साथ सपोर्ट होइन दिनुभएको छ हाम्रो दाजुलाई।
हजुर दाइलाई अब सपोर्ट जानुहुन्छ, अब काम खासै हुँदैन पसलमा, बिहान एक टाइम हुन्छ दाइको काम, अनि बिहान काम गरेपछि अब फुर्सद हुन्छ दिनभरि, किन अब म एक्लै गर्नु सकिहाल्छु, सम्हाल्न सक्छु, अनि जानुहोस् भनेर छोडिदिन्छु।
हजुर। ओहो,
फुल टाइमै भयो, कहिले त फुल टाइम पनि छोडिदिन्छु अब टाइम हुँदाखेरि होइन।
ए ओहो, हजुर, टाइम हुँदाखेरि काम नहुँदाखेरि होइन।
हजुर काम हुँदा अब उता काम श्रमदानहरू हुँदा फुल टाइमै छोडिदिन्छु दाइलाई।
ओहो,
अब यहाँ म हेरिहाल्छु, एकजनाले नि हेर्नु सकिन्छ नि त दिउँसोधि, त्यही भएर दाइलाई त फुल टाइम पनि जानु दिन्छु।
सकिन्छ नि त। हो,
अब कोही बेला चाहिँ अब बिहानको काम पर्दा काम बिहानको भ्याइदिनुहुन्छ अनि जानुहुन्छ।
ए जानुहुन्छ।
हजुर
भनेपछि उहाँलाई छोडिदिनु भएको छ देश बनाउनका लागि, तपाईँले घर बनाउँदै हुनुहुन्छ भनौँ न होइन।
हजुर मलाई पनि जानु त रहर लाग्छ, अब के गर्नु होइन, आफ्नो घर व्यवहार पनि हेर्नु पर्यो, चलाउनु पर्यो होइन।
हजुर, हो हो, हजुर हजुर।
अब दुई दुईजना गएर अब फेरि आफ्नो घर कसले हेरिदिने, घर व्यवहार यसो हेर्नुपर्छ। त्यही भएर म चाहिँ घरमै उयो गर्छु, पसल हेर्छु, अनि दाइलाई चाहिँ फुल टाइम छोडिदिन्छु।
ए हजुर हजुर, हो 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 हो। त्यही त, फेरि घरिघरि होइन फोन गरेर यताउता किचकिच अनि कति कहाँ गयो कसो गर्यो भन्ने त हुँदैन तपाईँलाई?
होइन त्यस्तो लाग्दैन मलाई त।
त्यस्तो हुँदैन।
अब यस्तोहरू हेरिरह अहिले त अब यो उसको इन्टरनेटको जमाना छ होइन, अब इन्टरनेटमा हेरिरहन्छ नि त, अब कहाँ जानुहुँदैछ, के गर्नुहुँदैछ होइन, कामहरू के गर्नुहुँदैछ त्यो सबै देखिन्छ नि त।
हजुर।
अब उहाँ काम श्रमदान गर्नुहुँदैछ, यहाँ मैले घरमा हेर्दै गर्नु पाइन्छ नि त, त्यस्तोहरू हेरिन्छ, त्यस्तो लाग्दैन मलाई त, लाग्दैन।
त्यस्तो लाग्दैन है। हो हो। र भाउजू अहिले तपाईँ स्वतन्त्र नागरिक समाजमा हाम्रो दाइ हुनुहुन्छ भने तपाईँ स्वतन्त्र दिदीबहिनी समूहमा जोडिनु भएको छ।
हजुर जोडिएको चाहिँ छु, तर म त्यति जानु चाहिँ पाउँदिनँ।
हजुर, तर पनि जोडिनु भएको छ नि त होइन।
हजुर जोडिएको चाहिँ छु, सकेसम्म सपोर्ट हजुर, साथ सपोर्ट हजुर, सकेसम्म अब सपोर्ट अब गर्छु होइन भन्ने लाग्छ आफूलाई चाहिँ, गरेको छु जस्तो लाग्छ सपोर्ट होइन।
हो हो। साथ सपोर्ट सहयोगहरू गर्नुभएको छ। हो हो। ओहो, खुसी हुनुहुन्छ।
हजुर खुसी।
हजुर, जुन चाहिँ अहिले धरानमा मेरो अर्को सम्पाङ्ज्यू आइसके पछाडि चाहिँ श्रमदान सुरु भयो होइन, विभिन्न पार्कहरू बनिए, तपाईँहरूको जस्तो दिदीबहिनीहरूको सङ्गठन समूहहरू बनियो होइन।
हजुर
किचन मात्रै सम्हालिरहने दिदीबहिनीहरूले अहिले देश र धरान र देश पनि सम्हाल्न दिनुभएको छ, कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी लाग्छ नि अहिले त। अब त्यो पहिले हेरी त होइन, अब पहिले भनेको त छोरी मान्छे अब घरबाट निस्केर बाहिर हिँड्नु हुँदैन भन्ने थियो होइन, त्यो छैन।
ओहो, एउटा भनाइ थियो होइन, त्यो छैन।
हजुर त्यो छैन अहिले त धेरै नै, अहिले अरू ठाउँमा भन्दा पनि अहिले धरानमा धेरै नै उयो दिदीबहिनीहरू जागरुक भएर अघि बढिरहनु भएको छ होइन।
ओहो, हजुर।
छोरी मान्छेले पनि गर्न नसक्ने काम के हो होइन, के छ र, जे पनि गर्नु सक्छ, गर्यो भने सकिँदो रहेछ छोरी मान्छेहरूले नि गर्नलाई भन्ने लाग्छ होइन।
गऱ्यो भने सकिँदो रहेछ होइन। ओहो, त्यही त, अब पुरुषले मात्रै बाहिर हिँडिरहँदाखेरि होइन, महिला सबैले घरको कामदेखि लिएर होइन जिम्मेवारी सबै सम्हालिरहनु पर्दाखेरि अब चाहिँ देश पनि सम्हाल्न सकिन्छ है भनेर एउटा ज्वलन्त उदाहरण धरानको दिदीबहिनीहरूले दिनुभएको छ होइन।
हजुर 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 धेरै नै राम्रो उदाहरण गरिरहनु भएको छ, अझ योभन्दा राम्रो गर्नुहुन्छ भन्ने आश लाग्छ, सकिन्छ पनि।
ओहो, गर्नु पनि सकिन्छ। हजुर, हो हो। हुन्छ भाउजू, हुन्छ, thank you. हजुरसँग थोरै कुराकानी गर्न पाएँ, खुसी लाग्यो।
हस् धन्यवाद। हस् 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 धन्यवाद।
हो, दाइलाई धेरै साथ सपोर्ट दिनुहुँदो रहेछ।
कहाँबाट घुम्दै घुम्दै फिर्दै आइपुग्नु भयो होइन।
हजुर हजुर, घुम्दै फिर्दै आइपुगेँ होइन।
हजुर हजुर हस्
श्रमदानमा दाइले हरेक कुरामा साथ सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। किनभने एउटा विश्वास हो मान्छेको होइन, नत्र कता जानुभयो के गर्नुभयो भनेर एउटा शङ्का हुन्छ मान्छेको।
हजुर हजुर
भनेपछि एउटा घर एउटा देश बनाउनका लागि चाहिँ एक अर्कामा साथ सपोर्ट चाहिँदो नै रहेछ।
सब साथ सपोर्ट त 100% चाहिन्छ नि।
हजुर।
अब कति मान्छेको देखिएको छ होइन त्यस्तो, अब अब फ्यामिलीले सपोर्ट नगरेर होइन, अब हस्बेन्ड बाहिर हिँड्दाखेरि मिसेसले शङ्का गर्ने, अब मिसेस हिँड्दाखेरि हस्बेन्डले शङ्का गर्ने, त्यस्तो हुन्छ नि त।
ओहो हजुर।
तर त्यस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। अब राम्रो काममा हिँडिरहनुहुन्छ होइन, हजुर राम्रो काममा हिँडिरहनु भएको छ, अब राम्रो मान्छेहरूको सङ्गत छ, सपोर्ट छ होइन, त्यसको लागि हिँडिरहनु भएको छ।
राम्रो काममा हिँडिरहनु भएको छ नि त होइन? ओहो।
मलाई त त्यस्तो लाग्दैन, लाग्दैन।
लाग्दैन। हजुर। हुन्छ, हस्, thank you हजुरलाई धेरै धन्यवाद भाउजू, thank you.
हस् हस् हस्, धन्यवाद धेरै धेरै। हस्।
हो, यो तपाईँहरूको टोल होइन भनेपछि यहाँ ठक्क तपाईँको दोकान अगाडि आइसकेका छौँ हामी।
हजुर
र मैले यस्तो बाटोमा हिँड्दै गर्दाखेरि यहाँ परसम्म पुगेँ। यहाँ परसम्म पुग्दाखेरि चाहिँ दाइ धेरै चेन्जेस देखेँ मैले, किनभने अरू ठाउँमा प्रायः म हिँडिरहेको हुन्छु, डुलिरहेको हुन्छु होइन, तर पनि यो ठाउँमा तपाईँहरूको ठाउँमा चाहिँ मैले अनौठो अचम्मको कुराहरू देखेँ।
हजुर,
किनभने यो छ नि ट्राफिक, यो हाम्रो नियम पालना गरौँ भन्ने एउटा बोर्ड लेखेको छ यहाँनिर। मेसाबले नै अस्ति यो राति राति टाङ्नुहुन्थ्यो नि, यो सबै यो तपाईँहरूलाई टाङ्नु भयो?
यस्तो यो चाहिँ कस्तो हो भने हाम्रो आफ्नो यहाँ फुलबारी एकता समाज भन्ने क्लब छ।
हजुर।
त्यो विषयलाई मध्यनजर गरेर हामीले यो अहिलेसम्म यहाँ नगरले र उता वडाले बजेट पनि दिएको छैन होइन।
ओहो।
यो विषयमा यो जुन हाम्रो हाइवे बाटो यो जुन छ यो मदन भण्डारी राजमार्ग भनेर जोडिएको थियो यो होइन, र यो र तल्लो पानबारा यो माथिल्लो पानबारा जोडिन्छ होइन, जस्तो महादेव चोकदेखि पूर्व। त्यसै कारणले गर्दाखेरि यो हाइवे भएको छ, यो बिजी रोड हुन्छ होइन। र यसै कारणले हामीले चाहिँ यहाँ के छ बिजी हुन्छ भनेर यो हामीले एकदमै यो बाटोलाई एकदम राम्रो सुन्दर बनाउनको लागि यो पूर्व हामी सिसी क्यामेराहरू पनि हामी आफैले जोडन गऱ्यौँ, कलेक्सन गरेर।
ओहो, तपाईँहरू टोल विकासले?
टोल विकास भनौँ हाम्रो एउटा समिति नै छ।
ओहो ओहो।
यो सिसी क्यामेराहरू पनि हामी यो सेउती पुलदेखि अँधेरी पुलसम्म सिसी क्यामेराहरू पनि छ।
ओहो।
र यो जुन अहिले त्यो पछिबाट चाहिँ नि हामीले यो बिरुवाहरू जुन यसले देख्न सक्नुहुन्छ कपुर,
त्यही त हजुर, अलिक परदेशमा जाउँ कि हामी बिरुवाहरूमा पनि मैले के यो केही टिलिक्क टल्काउने खालको केही राख्नुभएको जस्तो लाग्यो होइन।
हजुर हजुर, यो
यो पुलहरूमा पनि यसरी राख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। ओहो, पोलहरूमा पनि।
बिरुवामा पोलमा यो कलरहरू लगाउने, यो जुन अहिले टल्किने बेलुका
हो टल्किने, त्यही त नि। यो बेलुका यो खासमा चाहिँ यो टल्किने चाहिँ किन राख्नुभएको दाजु?
अलिक यो तपाईँको यो जुन छ नि यो हाइवे बाटो हो, त्यसै कारणले गर्दाखेरि यो अलिकति एक्सिडेन्ट न्यूनकरण हुन्छ भनेर देखिन्छ नि त, यो देखिन्छ, त्यसै कारणले गर्दाखेरि हामीले राखेको हो।
हजुर, न्यूनीकरण हो। हजुर हजुर हो। त्यही त, हेर्नु त यो बोटमा यो रुख यो सबै यो भन्छ यो बिरुवामा पनि टाङ्नु भएको छ क्या।
हजुर,
यो के को बिरुवा हो खासमा चाहिँ?
यो कपुरको बिरुवा हो होइन,
कपुरको बिरुवा। हजुर।
यो कपुरको बिरुवा हो। अनि यो तपाईँको पर पुलसम्मै झर्ने छ होइन।
ए हजुर।
अनि त्यही भएर यहाँ चाहिँ अलिकति एक्सिडेन्ट हुन्छ, ठोकिन्छ गाडी, अब हाइवे बाटोमा अलिक तीव्र गतिमा आउँछ होइन, ठोकिन्छ भनेर हामीले चाहिँ यो अलिकति न्यूनकरण गराउनुको लागि देखिन्छ भनेर यो लगाइएको हो होइन।
ओहो।
र यो हाम्रो चोक चाहिँ तल्लो देउराली हाइवे जस्तो अब यो नमस्ते चोक भनिन्छ यसलाई होइन, नमस्ते चोकवासी र यो जुन आसपासमा रहनुहुने सबैजना हामीले मिलेर यहाँ तपाईँले बोर्ड पनि देख्न सक्नुहुन्छ। यो पनि हामीले नमस्ते चोक यो हामीले नै राखेको, यो हामीले सबै चाहिँ नि यहाँको स्थानीयवासी कोअर्डिनेट गरेर हामी कलेक्सन गरेर यो पनि राखेको होइन।
ए नमस्ते चोक। ओहो, पुरै यो लाइट बल्ने छ होइन, लाइटवाला। हो हजुर।
र हामी यो बिरुवाहरू पनि जति छ यो कपुरको बिरुवाहरू यस कटिङ पनि हामीले आफैले गर्छौँ।
त्यही त, यो कपुरको बिरुवा पुरा यो कटिङ गरेर होइन कस्तो राम्रो बनाउनु भयो क्या। भनेपछि कति बोट जति छ यो लाइनमा चाहिँ तपाईँहरूको कपुरको बोट चाहिँ?
यो लाइनमा झन्डै 200वटा बोट चाहिँ झन्डै हामीले लगाएको होइन।
ओहो, यो कति वर्ष अगाडि लाउनु भएको यो चाहिँ?
यो लगभग 5 वर्ष लगभग भयो भनौँ न होइन।
त्यही यही समितिले?
यही समिति हामी नै हो, यहाँ स्थानीय जति हुनुहुन्छ त्यही हामी स्थानीय समिति एउटा राखेर यही हामी कपुरको बोटहरू पनि हामी रोपेको आफैले, यो बिरुवाहरू जति संरक्षण हामी नै छौँ र हामीले नै हेरचाह पनि गरिरहेछौँ।
ओहो हजुर। ओहो।
र हामीले नै यो अहिले फुलबारी एकता समाज भन्ने हाम्रो क्लब छ, त्यसले चाहिँ गरिराखेको छ अहिले होइन। र यो जति बिरुवा कटिङ गर्नेमा पनि हामी नै छौँ र हामी नै गरिरहेछौँ।
ए त्यही त कस्तो राम्रो कटिङ गर्नुभएको नि है।
एकदम राम्रो कटिङ सबै हामी।
ओहो, यो पुरा यो इलाममा त्यो धुपीको बोट हुन्छ नि, त्यस्तै राम्रो देखेको क्या मैले।
हजुर हजुर हजुर, एकदमै।
ओहो,
यो त तपाईँको साइडभर धरानमा यस्तो दायाँ बायाँ बायाँ यस्तो बिरुवा भएको अहिलेसम्म रोड भएकै छैन, चोकै छैन, भएकै छैन।
पहिलोचोटि ठाउँहरू चोकहरू देखेको छैन होइन। त्यस कारणले गर्दाखेरि आज मैले हजुरसँग विशेष कुराकानी गर्न चाहेको, किनभने म महादेव चोक हुँदै आउँदाखेरि पहिलाको त्यो बाटो थियो, बाटोहरू चाहिँ बनेको रहेछ होइन।
हजुर हजुर हजुर
पर अँधेरी पुलदेखि अलिकति पर पानमाला छेउमा पुगिरहँदाखेरि पनि यो अचम्मको देखेँ कि मैले, किनभने यो क्षेत्र त हाम्रो दाईहरूको थियो।
हजुर
अनि त्यसपछि उहाँसँग थोरै कुराकानी गरौँ, यो नगरको बजेटबाट हो कि यहीँको स्थानीयको बजेटबाट हो कि टिएलको बजेटबाट हो कि भनेर चाहिँ मैले एउटा जिज्ञासा भएर चाहिँ कुराकानी गर्न गइरहेको थिएँ।
हजुर,
त्यस विषयमा हामी कुराकानी गर्दैछौँ। भनेपछि यस्तो ठाउँ चाहिँ साँच्चै मैले तपाईँहरूको देखेको थिइनँ कुनै ठाउँमा। धेरै टोल हिँड्यो, धेरै ठाउँमा हिँड्यो होइन, तर यो टोलले चाहिँ एउटा आफ्नो टोल बनाउनको लागि चाहिँ यस्तो काम पनि गर्नु भएको छ कि जुन चाहिँ बोट बिरुवा होइन, मेरो हर्क साम्पाङज्यूलाई मनपर्ने बिरुवाहरू होइन, बिरुवा रोप्नु भएको छ टोलमा होइन।
होइन, हजुर, एकदमै एकदमै।
ओहो,
उहाँले यो किनकि धरानको एउटा नमुना रोड पनि बनेको छ, त्यसले गर्दाखेरि यो कपुरको बोर्डहरू बिरुवाहरू कटिङ गर्नेदेखि लिएर हेरचाह गर्नेदेखि लिएर यो अहिले तपाईँको दायाँ बायाँ एउटा होइन यस्तो बोर्डहरू यस्तो चाहिँ उयोहरू हामीले राखेका छौँ होइन।
ए हो हो,
यो यसमा चाहिँ किनकि राति तपाईँको लाइटमा यो बल्छ, बल्दाखेरि चाहिँ केही न केही होइन मान्छेले यसो थाहा पाउँछ कि ए यहाँ चाहिँ यस्तो रुख रहेछ भन्ने कुराहरू थाहा पाओस् भनेर हामीले यो पनि लगाएको छौँ होइन।
बल्छ,
र यो कहीँको बजेट होइन, एकदमै यो हामी जति छौँ यहाँ स्थानीयवासीले हामीले गरेको हो, एउटा युनिटी होइन, एउटा समिति उयो गरेर चाहिँ नि हामीले यहाँ यो बाटोलाई चाहिँ हामी एकदमै मध्यनजर गरेर यो बाटोलाई चाहिँ संरक्षण र समिति बनाएर चाहिँ यो बाटोलाई चाहिँ यसो राख्नुपर्छ है भनेर चाहिँ नि यो, किनकि यहाँ भनेको तपाईँको पूर्व पश्चिम एकदमै देखिको हाइवे बाटो हो र एकदमै यो बिजी बाटो पनि भइरहेछ अहिले।
एक्सिडेन्ट कम हुने भयो होइन। ओहो, कहीँको बजेट होइन।
र यो चाहिँ नि एउटा न्यूनीकरण बनाउनुपर्छ। यहाँ अब एकदम बाक्लो बस्ती पनि भएको छ, त्यसै कारणले गर्दाखेरि हामीले यो चाहिँ बाटोलाई एकदम मध्यनजर दिएको हो होइन। र यसमा होइन सरसफाइ गरिरहेछौँ हामीले महिनामा महिना
सरसफाइ पनि गर्नुहुन्छ के हो दाइ तपाईँहरू? हो, त्यही त कति सफा हेर्नु त यहाँनिर एउटा साँच्चै मेरो सबले भन्नुहुन्थ्यो यति राति छ कि यति धेरै बाक्लो बस्ती छ कि, तर पनि तपाईँले एउटा सफा देख्नु। म किनभने म आउँछ भनेर सफा यो एउटा भिडियोमा रेकर्ड हुन्छ भनेर सफा गरेर राखेको होइन कि, पक्कै पनि यो एउटा पनि फोहोर छैन।
होइन
साँच्चै म छक्क परेँ दाइ।
यो तपाईँको किनकि म यही स्थानीयवासी भएकोले र यही चोकमा र यही हाइवे बाटोमै मेरो घर भएको हुनाले, दोकान भएको हुनाले पनि अलिकति म पनि भन्दछु। र यो हाम्रो जुन बाटो छ नि यसलाई चाहिँ अलिकति हामी सफा सुग्घर राख्नुपर्छ भन्ने हिसाबले मैले यहाँ कति हाम्रो कोअर्डिनेटमा मैले भनी पनि राखेको छु होइन।
ओहो,
हामी र भानुचोक मात्रै सरसफाइ राखेर पनि भएन होइन, र हामी धरानको कुना कुनामा गाउँ बस्तीमा हामी सरसफाइ अभियान हामी चलाउनुपर्छ भन्ने हिसाबले पनि त्यो पनि मलाई लाग्दछ।
भएन।
र यो यहाँ मैले योभन्दा अगाडि हप्तामा एक दिन मैले शनिबारको बेलुका सरसफाइ अभियान स्वतन्त्र नागरिक समाजले म अगुवाई हो, त्यसले गर्दाखेरि यहाँ राखेको हो।
ए हजुर,
र अहिले अलिकति हप्तामा एकचोटि गरिरहेको थियौँ र अहिले केही मात्रामा ग्याप भएको छ।
हप्तामा एकचोटि गर्नुहुन्छ? ए हजुर हजुर,
र किन ग्याप भयो भनेर एउटा सिटी जस्तो ठाउँमा चाहिँ हामीले हप्तामा एकचोटि सरसफाइ गर्नुपर्छ र यहाँ चाहिँ 15 दिन महिना दिनमा एकचोटि हामी गर्दाखेरि पनि खासै त्यति साह्रो फोहोर मैला देखिएन। त्यस कारणले गर्दाखेरि 15 दिन महिना दिनमा हामी एकचोटि गर्छौँ।
गर्छौँ। र यसरी हेर्नु होइन त्यो रुख मैले तपाईँको एउटा अनौठो देखेँ यहाँ अझै यो प्लास्टिकको डस्टबिनहरू चाहिने रहेछ, जुन जुन रुख रुखमा चाहिँ यसरी तपाईँहरूले बोरा झुन्डाउनु भएको छ, फोहोर चाहिँ यहाँ फाल्नु है भनेर होइन, प्रत्येक रुख रुखमा चाहिँ यसरी त्यो डस्टबिन जस्तो झुन्डाउनु भएको छ।
र पनि हजुर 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 हजुर
त्यहाँ परसम्म छ, तपाईँको घर अगाडि छैन, त्यस परसम्म रहेछ।
हजुर हजुर
भनेपछि ए साँच्चै होइन, हामीले भान्चोक मात्रै सफा गरेको छैनौँ, आफ्नो टोल बस्ती सफा गरेका छौँ।
हजुर हजुर
र यसै गरेर सम्पूर्ण 20वटा वडा र धरानभरिको वडावासीले र टोलवासीले चाहिँ सचेत हुनु पऱ्यो, आफ्नो टोल चाहिँ आफै सफा राख्नु पऱ्यो भनेर एउटा भनौँ न सचेतनामूलक कार्यक्रम तपाईँहरूले गरिरहनु भएको छ।
हजुर हजुर हजुर। यो चाहिँ मैले अब 5 नम्बर वडाको एउटा हाम्रो स्वतन्त्र नागरिक समाजको एउटा इकाइ पनि हामीले यहाँ कमिटी गठन गऱ्यौँ र त्यसको चाहिँ एउटा लिडरसिपको हिसाबले अध्यक्षको हिसाबले मलाई चाहिँ एउटा दिनुभएको छ। र यहाँ दायाँ बायाँ अब के छ होइन अवस्था, कस्तो छ अवस्था भन्नाले हाम्रो कहिलेकाहीँ अब मेयर साहबले पनि भन्नुहुन्छ होइन। र गर्दाखेरि सरसफाइ भनेको एउटा कस्तो भने सबैले चाहिने हो नि त। सरसफाइ भनेको एउटालाई मात्रै होइन, सरसफाइमा बस्यो भने हाम्रो देश त्यतिकै राम्रो बन्छ क्या। हामी जति सरसफाइ भएर बसौँ त्यति सुन्दर बन्ने हो नि त होइन। त्यति सरसफाइ भएन र फोहोर गन्दा भित्र मात्रै अलिकति आँगन र ओट्ने ओछ्याउने मात्रै सफा भएर भएन, र भित्रदेखि लिएर चाहिँ नि घर आँगनदेखि लिएर चाहिँ नि हामी बाटो र एउटा सिटी होइन बजार एरिया पनि हामी सफा सुन्दर राख्नु पर्यो भन्नु मलाई चाहिँ लाग्दछ।
ओहो,
र त्यही भएर यो ठाउँ चाहिँ हामीले भर्सक यो जति बाटो बिचमा यो हाइवे बाटो यसलाई चाहिँ एकदमै सुन्दर र सरसफाइ राख्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दछ।
त्यही त हेर्नु त वरिपरि त यो ठ्याक्कै हामी ठ्याक्कै यो नमस्ते चोकमा छौँ, माथिल्लोपट्टि पनि त्यस्तै क्लिन छ, उतापट्टि हाम्रो पानमारा जाने साइड पनि क्लिन छ, यतापट्टि हाम्रो भानचोक धरान जाने उतापट्टि जाने बाटो पनि क्लिन छ।
हजुर हजुर
भनेपछि चाहिँ यहाँको स्थानीय चाहिँ धेरै सचेत भइसक्नु भएको छ दाइ।
एकदमै मैले चाहिँ नि अब सचेतना पनि गराउँदैछु होइन, र हुनु पनि पर्छ।
हजुर हजुर।
सम्पूर्ण यहाँको स्थानीय बासिन्दाले पनि यो चाहिँ नि बुझ्नुपर्छ होइन, चेतना पनि हुनुपर्छ। र संसारभरि र धरानभरिदेखि लिएर संसारभरि हामीले यो सरसफाइ अभियान चाहिँ चलाएकै छौँ र यो अझै पनि हुनुपर्छ। र जति यहाँ दोकानदेखि लिएर होइन अब घर सबै हामी यहाँ सरसफाइ राख्नुपर्छ भन्ने मैले चाहिँ यहाँ अभियान पनि चलाएको छु र अभियान पनि यो राम्रो सक्सेस पनि भइरहेछ। र यो पनि सबै स्थानीय बासिन्दाले पनि बुझ्नुपर्छ। एउटा सचेतनामूलक कार्यक्रम हो, एउटा मैले मात्रै अरूको घरमा अगाडि सफा गरेर पनि भएन, उहाँले पनि जागरुक हुनु पर्यो होइन, उहाँले पनि गर्नु पर्यो नि त।
ओहो, त्यो त मेयर साहबले फोहोर टिप्दै हुनुहुन्छ नि त, मेयर साहबले टिपेर मात्रै भएन होइन, पुरा धरानेले टिप्नु पर्यो।
हामी हजुर भएन, पुरै सबैजना हामी सचेत हुनु पर्यो नि।
हजुर, सचेत हुनु पर्यो।
सरसफाइको लागि हामी सफामा बस्नुपर्छ भन्ने एउटा चेतना चाहिँ हुनु पर्यो क्या। त्यसले गर्दाखेरि यो हामीले सबैजनालाई म के भन्न चाहन्छु भने यो हामी घरभित्र मात्रै सफा राखेर भएन, घर आँगनदेखि लिएर बजारदेखि लिएर सिटी सबै सम्पूर्णलाई चाहिँ हामी सफा सुग्घरमा बस्नु भन्ने मलाई चाहिँ लाग्दछ। र त्यही आह्वान गर्न चाहन्छु सबैलाई।
हो दाइ हजुर। र होइन यो बाटो चाहिँ कहिले पिच भएको थियो, योभन्दा अगाडि कस्तो थियो यो बाटो, अहिले धेरै पिच भएको छ, राम्रो पनि भएको छ भनेपछि यो पिच चाहिँ कति वर्ष अगाडि भएको हो?
यो त लगभग तपाईँको 6 वर्ष, लगभग 6-7 वर्ष भयो यो पिच भएको।
6-7 वर्ष पिच भएको हो। हजुर।
र यो 6-7 वर्ष पिच हुँदाखेरि पनि अहिलेसम्म तपाईँ यो हाम्रो बाटोमा काहीँ केही भएको छैन। यो जस राम्रै भएको भन्ने कुरा मलाई चाहिँ लाग्दछ होइन। र यो एकदमै हाम्रो यो बाटोलाई चाहिँ यति अहिले बिजी भएको छ यो बाटो, र पनि जे होस् यो बाटो हामीले दायाँ बायाँ सरसफाइ गरिरहेछौँ र बिचमा पिचमा पनि खासै त्यस्तो फोहोर मैला देख्न सक्नुहुन्न अहिलेसम्म।
पटकै छैन, मै छक्क परेँ होइन, यो टोलमा तपाईँहरूको टोल देखेर एकदम छक्क परेँ म।
एकदमै सफा छैन, सफा एकदम क्लिन छ यो बाटो एकदमै।
ओहो, यो बाटो दायाँ बायाँपट्टि मुनिपट्टि यो बोट बिरुवाहरू होइन,
एकदम तपाईँको कपुरको रुख तपाईँको यहाँ एउटा एउटामा जस दोकान घर अगाडि बोरा झुन्डिएको छ, हप्तामा एकचोटि गाडी आउँछ होइन, फोहोरको गाडी आउँछ। र हाम्रो यहीँ चाहिँ अब यो खानेपानी संस्थाले नै हामीले चाहिँ एउटा सरसफाइदेखि लिएर सबै कुराहरू चाहिँ एउटा गाडी ट्र्याक्टर आउँछ होइन, उहाँले नै एउटा होस् त्यो गाडी आउँछ खानेपानीको, त्यसले चाहिँ नि सरसफाइ यहाँ सबैजना हामीले बोरा बोरामा राखेर चोक चोकमा उयो गरेर त्यो चाहिँ हामी एकदम लान्छ होइन, उठाएर लान्छ। त्यसले गर्दाखेरि त्योभन्दा अगाडि हामीले सचेत हुनुपर्छ, बोरामा राख्नु डस्टबिन बोरा बोरामा राख्नु। र डस्टबिन मैले यहाँ माग पनि गरेको छु, एक दुईवटा यहाँ डस्टबिन पनि राख्नुपर्ने छ होइन।
त्यही त भनेपछि तपाईँहरूले बोरामा राख्नु भएको रहेछ भनेपछि डस्टबिन पनि चाहिने रहेछ, आवश्यक देखियो मेयर साहबसँग।
डस्टबिन यहाँ मैले कुरा पनि राखेको छु, होइन मेयर साहबसँग पनि राखेको छु। र अब हाम्रो डस्टबिन आएको बेलामा एक दुईवटा यहाँ डस्टबिन चाहिँ राख्नुपर्ने अवस्था देखिएको छ।
ओहो हजुर।
र यहाँ पर हाम्रो जुन एउटा पुलमा छ त्यहाँ चाहिँ दायाँ बायाँ अलिकति फोहोर फालिएको छ, मैले हिजो पनि देखेँ होइन। त्यो फोहोरलाई चाहिँ अलिकति त्यहाँ एउटा डस्टबिन राख्नुपर्ने अवस्था देखिएको छ। र फोहोर मैला चाहिँ एकदमै हामीले सफा राख्नुपर्छ र सफामा बस्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दछ है।
ओहो हजुर हजुर।
एकदम सम्पूर्ण यहाँ स्थानीय बासिन्दा म यही भन्न चाहन्छु।
र दाइ होइन, धरान 5 हामी देउरालीमा छौँ, तल्लो देउरालीमा छौँ होइन।
हजुर हजुर।
र जुन चाहिँ धरान 5 को हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ होइन, एउटा जनप्रतिनिधिज्यू हुनुहुन्छ, उहाँहरूको कामप्रति चाहिँ जनता कति सन्तुष्टि हुनुहुन्छ?
अब उहाँले पनि बुझेको चाहेको अनुसार त उहाँले पनि गरिराख्नु भएको छ, भूमिका खेलिराख्नु भएको छ होइन। उहाँले पनि अब जे होस् त्यति नकारात्मक त सोच राख्नु भएको छैन, भर्सक त अब उहाँले भ्याएसम्म त गरि नै राख्नु भएको छ। तर अब अलिकति दिनु पऱ्यो कि अब जे होस् कहाँ कहाँ आवश्यक छ, के को आवश्यक छ भन्ने कुराहरू उहाँले चाहिँ बुझ्नु पऱ्यो क्या, मेन कुरो बुझ्नु पऱ्यो।
टोल टोल गएर। ओहो।
त्यो चाहिँ अब हाम्रो के छ त, सरसफाइ मात्रै भएर पनि भएन नि, एउटा ठाउँ ठाउँमा चोक चोकमा डस्टबिनको होइन डस्टबिन राख्नु पऱ्यो। अनि त्यहाँबाट लिएर चाहिँ नि अब कहाँ कहाँ आवश्यक अनुसारको चाहिँ काम गर्नु पऱ्यो
के के समस्या छ होइन, गरिरहनु भएको छ?
त्यो चाहिँ अनुगमन गरेर उहाँले पनि त्यो चाहिँ गर्नु पऱ्यो, राख्नु पऱ्यो क्या होइन। त्यतिकै अब ए हुन्छ भनेर पनि भएन।
भएन।
तर अब सबै किनकि एउटा प्रतिनिधि मान्छे हो उहाँ होइन, प्रतिनिधिले सबैतिर 5 नम्बर वडाभरि उहाँले चाहिँ अनुगमन गर्नुपर्छ होइन।
गर्नुपर्छ।
र अब सरसफाइ अभियान भनेको के हो त भन्दाखेरि हामी त निरन्तर लाग्ने हो नि त। भान्चोक सफा गरेर चाहिँ नि अहिले चाहिँ नि 100 हप्ता मनाएर पनि हामी 100 कति अब 4-5 हप्ता आइसक्यौँ होइन। भान्चोक सफा गरेर, भान्चोक मात्रै सफा गरेर भएन नि होइन, हाम्रो सबै धरान एरियाभरि सबै कुना कुना पनि सफा गर्नु पऱ्यो क्या भन्न मलाई चाहिँ लाग्दछ।
ओहो, हो, हजुर, ओ एकदमै हो।
उहाँलाई के अब त्यही भन्न चाहन्छु म।
र दाइ होइन, जुन चाहिँ तपाईँहरू म्याक्स टिममा हुनुहुन्थ्यो होइन, जुन म्याक्स टिमले होइन धेरै थुप्रै कामहरू गर्नुभएको छ, आरा धरानदेखि प्रवेश गेटदेखि लिएर ग्याबिन चालीहरूदेखि लिएर सम्पूर्ण कामहरू गर्नुभएको छ।
हजुर हजुर
र त्यसै गरेर तपाईँहरू निकै सक्रिय श्रमदाता, नियमित श्रमदाताहरू पनि हुनुहुन्छ।
हजुर
नियमित श्रमदाताको एउटा उपहार के एउटा मेर्साबाट सर्टिफिकेट पनि पाइसक्नु भएको छ होइन।
हजुर।
भनेपछि अब चाहिँ श्रमदानबाट पनि केही गर्नु सकिँदो रहेछ भन्ने सकिन्छ?
देश विकास हुनु भनेको श्रमबाटै अलिकति विकास चाहिँ हुन्छ जस्तो लाग्छ।
ओहो।
किनकि बजेट भनेको त अब बजेट कुनै ठाउँ अवस्था हेरेर बजेट आउँछ होइन। त्यो बजेटलाई चाहिँ नि मान्छेले बजेट मात्रै लगाएर पनि भएन नि त, त्यो बजेटलाई पनि कसरी चाहिँ सदुपयोग गर्ने होइन। त्यो त्यहाँ चाहिँ अब मान्छेले लेबर लगाउनु पर्यो, अब उताबाट चाहिँ नि अब बजेट आउँछ, आएर चाहिँ नि त्यो कतिमा बन्ने हो त्यो पनि त अब थाहा हुँदैन होइन। तर त्यो चाहिँ सबै लेबर हुनु पर्यो, त्यसले चाहिँ अब कति अब कुनको अर्डरमा आएको छ, कुन लिडरसिपमा आएको छ, त्यो बजेटलाई त्यसलाई चाहिँ अब सबै समन्वय गर्नु पर्यो। त्योभन्दा बरु होइन बजेट आफ्नो ठाउँमा आउँछ, बजेट पनि चाहिन्छ, नचाहिने होइन, बजेट पनि आउनुपर्छ। र भर्सक चाहिँ हामीले छिटो विकास र छिटो चाहिँ काम हुने भनेको हामीले एउटा श्रमदान र हाम्रो योगदान, हामीले चाहिँ देश बनाउनुपर्छ, हामीले यो मेरो काम हो म गर्नुपर्छ भनेर इमिडिएटली चाहिँ हामी अगाडि बढ्यौँ भने चाहिँ छिटो बन्छ यो सबै कुराहरू चाहिँ नि छिटो काम पनि हुन्छ र छिटै एकदमै विकास पनि हुन्छ क्या।
विकास पनि हुन्छ। ओहो।
त्यो चाहिँ बिजी पनि भइन्छ, धेरै धेरैमा फाइदा छ।
र सबै बिजी हुने भयो होइन, स्वास्थ्यको नि लागि पनि फाइदा हुने भयो तपाईँहरूलाई होइन। हो।
र सम्पूर्ण अब
यसो गरी गरिरहँदाखेरि कतिपयले त भन्नुहुन्छ नि त, अब आफ्नो घरको काम कतिपय त जीविकापार्जन गरेर खाने होला, सधैँ श्रमदानमा गएर हुँदैन भन्नुहुन्छ नि त।
होइन यस्तो पनि छ नि त। त्यो त कमसेकम मान्छेलाई समय भनेको जहिले पनि कुकुरको फुर्सद पनि छैन, काम पनि छैन भने जस्तो पनि भइन्छ। त्यो आफ्नो काममा व्यस्त गरेर चाहिँ नि हामीले समय निकाल्न सकिन्छ। समय निकाल्ने भनेको आफूमा भर पर्ने हो। तर कमसेकम हप्तामा एक दिन त हामीले देशको लागि केही न केही योगदान गऱ्यौँ भने केही न केही हुन्छ क्या। तर हामी अब समय खेरो फालिन्छ, कम्तीमा पनि हप्ता दिनमा एक दिन त हाम्रो 1 घन्टा 2 घन्टा निकाल्दाखेरि पनि हाम्रो समय त्यत्तिकै नै खेरो गइरहेछ होइन। त्यो समयलाई चाहिँ हामीले मध्यनजर गरेर दिएर चाहिँ त्यो समयलाई चाहिँ ग्याप राखेर हामी एक दिन हप्तामा एक दिन चाहिँ हामी श्रम गऱ्यौँ भने चाहे जेसुकै होस्, चाहे धरानभरिमा हामीले धरान स्थानीयवासीको धरानभरिमा हामीले जुनसुकै ठाउँमा श्रमदान गरे पनि त्यो हाम्रै विकास हो, धरानकै विकास हो।
ओहो, धरानकै विकास हो।
आफ्नैमा गरे पनि अथवा अरू वडामा गरे पनि होइन, अरूमा गरे पनि त्यो आफ्नै विकास हो, आफ्नै काम हो। त्यसको लागि हप्तामा एक दिन चाहिँ गर्दा केही फरक पर्दैन।
हो, केही फरक पर्दैन। हजुर,
त्यो त एउटा मुटु मिचेर पनि आउनुपर्छ क्या कामको लागि होइन।
आउनुपर्छ। हो, हजुर हजुर,
एउटा किनकि देशको विकास र चाहिँ समृद्धि हुन्छ भने त्यो राम्रो काम्मा चाहिँ हामी लाग्नुपर्छ भन्न मलाई त लाग्दछ क्या।
लाग्नुपर्छ। हो, लाग्छ लाग्छ।
हजुर
र दाइ अब हामी अन्तमा छौँ र सर एकचोटि एक लाइन हामी तपाईँको यो छ नि जुन बोर्डमा कलर लाउनु भएको थियो, एकचोटि यसो हेर्छौँ, देखाइदिनुहोस् किन तपाईँहरूले भनेपछि एउटा।
हजुर। यो सबै कलर पनि मैले नै लगाएको यो।
हजुर, मिक्स। ए हजुर
हामी यहाँ हाम्रो इलेक्ट्रोनिक यो खजुम दोकान छ, मनोज खजुम भन्ने, उहाँ पनि एउटा समाजसेवी हुनुहुन्छ कि, उहाँ र म चाहिँ हामीले यो कलर आफैले किनेर लिएर होइन, किनेर लिएर यो कलरहरू हामीले आफै लगाएको।
हजुर, ए हजुर हजुर हो। कति दिन लाग्यो यो कलर लाउनु दाइ तपाईँहरूलाई?
2 दिन लगभग लाग्यो होला होइन, 2 दिन लाग्यो।
2 दिन। ओहो,
अनि उताको हामी स्थानीय बासिन्दा उनीहरूलाई हामीले भन्यौँ, यता पनि हामीले भन्यौँ।
जिम्मा दिनुभयो।
त्यसले गर्दाखेरि यो जति यो रुखहरू देखिएको छ अहिले यति देखिएको छ सबै हामीले लगाएको हो।
ए हो हो ओहो,
र त्यसै कारणले गर्दाखेरि यो सचेतनामूलक कार्यक्रम हो, एकदम गर्नुपर्छ है भन्ने एउटा चेतना पनि हो र यसरी नै गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दछ।
गर्नुपर्छ। हजुर हो। त्यही त नि, कति धेरैलाई हेर्नु त दाइ, तपाईँहरूले कति धेरैमा लाउनु भएको रहेछ भनेपछि परोसोमा छ भनेपछि तपाईँहरू कतिजना हुनुहुन्छ समितिमा चाहिँ कतिजना हुनुहुन्छ?
अब यो परसम्म छ। समितिमा यहाँ 10-15 जनै छौँ, तर यो हाम्रो अलिकति समितिमा अब त्यस्तै हो, आफ्नो आफ्नो आवश्यक र आफ्नो आफ्नो होइन काम व्यस्तताले गर्दाखेरि कोही कता कोही कता हुन्छौँ।
10-15 जना हुनुहुन्छ।
र जति भ्याएसम्म जतिजनाले भ्याइन्छ त्यतिजनाले हामी यहाँ काम गर्छौँ। मेन हाम्रो यहाँ खजुम इलेक्ट्रोनिक दोकान छ, उहाँ एउटा खजुम मनोज खजुम भन्ने छ, उहाँ पनि एउटा एकदमै सकारात्मक मान्छे हो।
काम गर्छु। ओहो हजुर हजुर।
त्यसै कारणले गर्दाखेरि म चाहिँ उहाँलाई यो चोकमा यसो गर्नुपर्छ होइन, यो चोकलाई हाम्रो चोकलाई चाहिँ अलिकति हामीले के गरेर यो समस्या समाधान हुन्छ त भन्ने हिसाबले चाहिँ मैले चाहिँ उहाँलाई सल्लाह लिन्छु र हामी तत्काल गर्ने भए गरिहालौँ भन्ने कुरा पनि हाम्रो हुन्छ।
ए ए हजुर हजुर।
इमिडिएटली काम पनि गर्छौँ हामीले।
ओहो, त्यही त नि, यो सानो सानो रहेछ यो भने यस्तो कस्तो राम्रो बनाउनु भयो क्या भनेपछि आफ्नो टोल चाहिँ आफै बनाउन सकिने रहेछ अब होइन।
हजुर हजुर हजुर
उहाँहरूलाई होइन, जुन टोलवासीहरूलाई पनि तपाईँहरूले एउटा यस्तो काम गर्नुभएको छ, उहाँहरूले पनि गर्नु सक्नुहुन्छ अब।
हजुर, एकदमै गर्नु पर्यो सबैजना।
हजुर हजुर।
र मैले यहाँ सुम्निमा पारुहाङको यहाँ बोर्डै देख्न सक्नुहुन्छ
तपाईँको पसल ठ्याक्क ए बोटै राख्नु भएको छ। त पहिला चाहिँ तपाईँले टिकट पनि बेच्नुहुन्थ्यो होइन?
यहाँ। ल हिजो यो बान्तावा सामसुङ किराना पसल होइन, र मैले यो छ नि यो सुम्निमा पारुहाङ पार्ट 2 बेचेको।
ओहो, बान्तावा सोङसोङ किराना पसल। ओहो, साङसोङ।
यो चाहिँ पार्ट 1 मा मैले चान्चुन लगभग 1,30,000 40,000 को बेचेँ होइन।
ए हो हो। ए हे, पार्ट वानमा। ओहो, पार्ट टूमा चाहिँ
पार्ट 1मा। पार्ट 2मा मैले हिजो मात्रै हिसाब बुझाएको।
ओहो ओहो, भने कति बुझाउनु भयो दाइ पार्ट टूमा चाहिँ?
हिजो चाहिँ मैले लगभग 66,000 चान्चुन लगभग बुझाएँ होइन।
ओहो, धेरै सहयोग गर्नुभएको छ है। ओहो।
मैले टिकट त्यतिको यसपालि, किनकि त्यति चाहिँ हामीले बेचेको भने अलिकति समय थोरै भयो,
छोडिदिनु नि, साइडमा।
भनेपछि हजुर दाइ, भनेपछि तपाईँले श्रमदान मात्रै गर्नुहुन्न होइन, अरू अरू यस्तै प्रोग्रामहरूमा पनि काम धेरै सघाउनुहुन्छ।
होइन। होइन, एकदम पोजिटिभ मान्छे हो नि म, एकदम जुनसुकै कार्यक्रममा भए पनि म त एकदम ल है गर्नुपर्छ भन्ने एउटा मेरो चाहिँ पोजिटिभ मान्छे हो नि त होइन।
ओहो।
अब यो सुम्निमा पारुहाङ भनेको त के हो त? सुम्निमा पारुहाङ भनेको हाम्रो पुर्खाको एउटा पहिचान हो होइन। त्यो पहिचानलाई हामीले कसरी संरक्षण गर्नुपर्छ भन्ने एउटा किराँत सभ्यतामा पनि भनिन्छ। र किराँतको मात्रै नभएर हामीले आफ्नो आफ्नो मनाउने र मान्ने आस्था अलग अलग छन्। र यो जुन छ नि यो सुम्निमा पारुहाङ भनेको सबैले मान्ने हो नि त। सुम्निमा पारुहाङ भनेको तपाईँको शिव पार्वती पनि भन्छ होइन। र अब चाहिँ अब नेवारहरूले एलम्बर अब के के जति भन्छन् होइन, त्यो आफ्नो आफ्नो, तर त्यो सबैले मान्ने हो नि त त्यो।
लिम्बूहरूले लम्बर, हो, लिम्बूहरूले युमा थेवा, ओहो।
तर हामीले चाहिँ आफ्नो राई भाषाबाट चाहिँ सुम्निमा पारुहाङको चाहिँ एउटा पहिचान भएको हुनाले त्यो प्रति चाहिँ एउटा सुम्निमा पारुहाङ भनिएको हो होइन। त्यसै कारणले गर्दाखेरि यो हामीले सुम्निमा पारुहाङ प्रतिमा हामीले जगाउनुपर्छ होइन। र यसलाई चाहिँ एउटा विश्वास होइन, विश्वास हामीलाई चाहिँ नि छ भन्ने एउटा लाग्दछ। त्यसै कारणले यो प्रति चाहिँ हामी एकदमै सकारात्मक बनेर चाहिँ नि अभियान पनि चलाएको होइन, अभियान पनि चलाएको छ।
चलाइरहनु भएको छ है। ओहो,
ल अब यसो साथीभाइहरूसँग अब ल टिकट लिइदिनुपर्छ भन्ने हिसाबले मैले यहाँ काउन्टर पनि राखेँ होइन।
प्रचार प्रसार हो राख्नुभयो,
काउन्टर राखेर पनि टिकट पनि बेचियो र सबैजनाले ठिक छ एकदम हेर्नुपर्छ भन्ने कुराहरू पनि होइन, भव्य र सभ्य पनि भयो एकदम ऐतिहासिक।
भव्य सबै पनि भयो है।
यो सुम्निमा पारुहाङ पार्ट 2 त झन् एकदम ऐतिहासिक भएको छ एकदमै।
ओहो, 3 स्टार कलाकार होइन, चर्चित कलाकार।
आमामामा लु एकदम ऐतिहासिक भएको छ यो तपाईँको यो पार्ट 2 को सुम्निमा पारुहाङ त तपाईँको 30,000देखि बेसी तपाईँको दर्शकहरू भएको छ। त्यसै गर्दाखेरि अब यो जोस् राम्रै रहेछ भन्ने कुराहरू सबैजनाले सकारात्मक सम्झिनु पर्यो क्या यो कुरा चाहिँ।
ओहो। र दाइ अब हामी अन्तमा छौँ र तपाईँको पसलमा आएर हामी ठ्याक्कै कुराकानी गर्न आइपुग्यौँ। समय दिनुभयो होइन, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर।
र केही चाहियो भने हाम्रो मनिराज दाईको घरमा आउनु होला है, सबै छ।
म चाहिँ एकदमै है मेरो दोकानमा चाहिँ अब यसै गरिरहेको छु।
हजुर
अब यो तपाईँहरूलाई अब यहाँ के के जति छ, अब खास लेडिजको त खासै मलाई त यो नाम पनि आउँदैन होइन। ए अनुहार टल्काउनेदेखि लिएर अब लिपस्टिक होइन, ओठ टल्काउनेदेखि लिएर सबै कुरा यहाँ पाइन्छ होइन, सबै कुरा पाइन्छ।
पाइन्छ होइन? ओहो हजुर
र जे होस् कसै कसैले सम्झिनु भयो भने यसो मलाई सम्झिँदा हुन्छ होइन। कहाँनिर छ भन्दाखेरि यो लोकेसन महादेव चोकदेखि सिधा तेर्सो जुन मदन भण्डारी राजमार्ग हाइवे बाटोमै पर्छ र त्यसकै अपोजिट टाइप ठ्याक्कै नमस्ते चोकमा यो दोकान रहेको छ होइन।
छ। हजुर
सम्पूर्ण यता आएर चाहिँ जे होस् किन्नु पनि सक्नुहुनेछ।
सक्नुहुनेछ।
एकदमै उहाँलाई जे होस् Welcome छ एकदमै मेरो तर्फबाट चाहिँ।
हजुर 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 welcome छ। ओहो हजुर हजुर हजुर
तर म दिउँसो चाहिँ म श्रमदान जान्छु, बेलुका र बिहान मात्रै हुन्छु, अरू बेला भाउजू स्ट्यान्ड बाई यहाँ एकदम।
बेलुका मात्रै हुन्छ, अरू बेला भाउजू हुनुहुन्छ स्ट्यान्ड बाई। हजुर र हुन्छ दाजुहरू, हजुर धेरै धेरै धन्यवाद।
हस्,
हामी फेरि भोलि सरसफाइमा भेट्नुपर्छ है त। हस्, thank you.
एकदम बिहान हामी सरसफाइ फेरि भोलि छ।
हुन्छ, हस्, thank you.
हामी यहाँ उयोबाट चाहिँ नि त्रिचन्द्र जस्तो इन्जिनियर क्याम्पस गेटदेखि बरगाछीसम्म भोलि सरसफाइ अभियान छ, त्यसैमा सबैजना चाहिँ आइदिनु होला भन्न चाहन्छु है।
हुन्छ हुन्छ, हस्, thank you दाइ, हस्, thank you, नमस्ते।
नमस्ते।
र यसै गरेर भाउजू हो, हजुरलाई पनि धेरै धेरै धन्यवाद, नमस्ते।
ओ छोरा,
र हजुरको नाम पनि भनिदिनुहोस्।
मेरो नाम चाहिँ अब फुल उयो के अरे रियल नाम चाहिँ अब राजकुमारी राई हो।
हजुर
अब बोलाउने नाम चाहिँ आमाहरूले सानोमा मायाले राखेको नाम चाहिँ नानु भन्नुहुन्छ।
ए नानु हो, नानु राई, ओहो
नानु राई हो एकदमै।
हजुर हुन्छ, हस् बहिनीलाई धेरै धेरै धन्यवाद।
हुन्छ, भाउजूहरूलाई पनि धेरै धेरै धन्यवाद। हुन्छ, हस्, thank you. र भिडियो अन्तिम समय हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आज चाहिँ हामी मनिराज दाईको घरमा आएर रिपोर्टिङ गऱ्यौँ, मनिराज दाईको टोलको विषयमा पनि कुराकानी गऱ्यौँ, थाहा पायौँ कसरी काम गर्नुपर्दछ भन्ने कुरा। र यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सुनसरी अनलाइन मिडियालाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। हुन्छ, आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।